सरले यहाँ बोक्दै हुनुहुन्छ।
यहाँ कोची पाल्टीमा पनि छैन, भिर छैन भने चाहिँ ल
हो, सिमेन्टी त एक ठाउँ राख्ने, टक्क छोपेर राख्नुपर्छ होला सर।
कुनातिर राख्नु पर्ला। यहाँतिर चाहिँ
कुनामा छड्के पानी भेट्ला। अहिले चाहिँ हिजो त्यो भर्यो, अहिले हामी खाजाभन्दा अगाडि चाहिँ यो तिनवटा पिलर चाहिँ भरेको थियो। सरले यता पानी हालेछ होइन, अनि बाँकी चाहिँ यहाँ तलबाट चाहिँ बालुवा जम्मा गरेर सरले ल्याउँदै हुनुहुन्छ। भोलिको लागि चाहिँ बान एउटा यहाँ चाहिँ तयारी गर्नु लागिरहेछ। सर दुईजनाले बोक्दै हुनुहुन्छ। अनि फेरि यहाँनिर चाहिँ हामीले बान हाल्ने भन्ने प्लान गरिरहेछौँ। मैले चाहिँ यो एउटा पिलर बुनिरहेको छु। अहिले दिउँसो भने चाहिँ घामले पोल्यो है, अहिले भने चाहिँ हेर्नुहोस् त अब पुरा पानी परेर खोजिरहेछ, यस्तो दुःख दिएछ। दिनभरि घामले पोल्ने, अब बेलुका भएपछि पानीले तर्साउने यस्तो भइरहेछ। अब के गर्ने सर? अहिले बेलुकाको कस्तो छ त? दिउँसो घाम र अहिलेको बेलुकामा के फरक छ त सर?
धेरै फरक छैन सर दिउँसो।
हजुर,
अब तर्साउने अहिले वर्षाउने
दिउँसो घामले पोलेर तर्साउने हेर्नुहोस् है, बेलुका भएपछि पानीले तर्साउन खोज्छ। मैले चाहिँ बुन्दैछु, यो पिलर एउटा बाँकी छ, भोलि दुईवटा पिलर हालेपछि यहाँको काम सकिन्छ। यही छ, दुईवटा पिलर हो, भोलि दुईवटा हालेपछि चाहिँ अनि सकिन्छ। अनि हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानलमा लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि गर्नुहोला। खै सर भन्न सकिँदैन। अहिले चाहिँ उतातिर यस्तो कालो भइरहेछ, पानी पर्न खोजिरहेछ, यस्तो गडङ गुडुङ पनि गइरहेछ हेर्नुहोस् त आकाशमा, यस्तो हरियाली भइसक्यो। सरले यहाँ बोक्दै हुनुहुन्छ।
यहाँ कोची पाल्टीमा पनि छैन, भिर छैन भने चाहिँ ल
हो, सिमेन्टी त एक ठाउँ राख्ने, टक्क छोपेर राख्नुपर्छ होला सर।
कुनातिर राख्नु पर्ला। यहाँतिर चाहिँ
कुनामा छड्के पानी भेट्ला।
धेरै कुनामा टाँसाएर होइन कि कुनातिर राख्ने,
कालो प्लास्टिकले चाहिँ ड्याममै ढाकिदिने होइन, भोलिले काम लगाइहाल्छ।
यतातिर चाहिँ हावाले ढल्ला कि भन्ने, तर यस्तो ढल्ने गरी त हुन त कुनै बेला केहीले लाग्ने आयो भने त ढल्ने सम्भावना
अब दुई भयो, अब 5 थुम्सी ल्याएपछि बाल्लोलाई पुग्यो, गिटी 7 थुम्सी ल्याउनु पऱ्यो, 14 थुम्सी भए पुगिहाल्यो दुईवटा पिल्लरलाई। यहाँ सरहरूले उहाँ सिमेन्ट राख्दै हुनुहुन्छ, धेरै कुनामा नराख्नु है, फेरि पानी छड्के पानीले भेट्ला फेरि। सरले चाहिँ यहाँ त यो दुईवटा पिल्लरमा चाहिँ बोरा हाल्यो, पानी पनि भिजायो। यो यसमा चाहिँ अब आँट आएन बोरा हाल्नलाई,
त्यसमा चाहिँ आँट आएन।
आँट आएन।
यो राखिदिएर गरे भए त।
भोलि त यो पानी परेर यस्तोसँग चाहिँ भर्याङमा यस्तो पानी चुहिरहेछ। ल गाइस, एकैछिन बोला जस्तो पानी आएको थियो, यस्तो बनाएछ। अब यो तिनवटा पिल्लर भरे यत्तिकै दिन गयो। अहिले चाहिँ मौसम यस्तो छ है। अघि त एकदम डरलाग्दो हुरी बतास आएको थियो, त्यतिखेर भिडियो खिच्न भ्याइनँ। अहिले चाहिँ पानी बसेछ करिबन। उताबाट नि यस्तो तरिकाले पानी आएको थियो। ल अहिले त उज्यालो भयो, अघि त 7 बज्नु लाग्यो जस्तो देखेको थियो, अहिले चाहिँ ठिक भएछ। त्यो बाँध्न पऱ्यो, अलि जाडो जाडो हुन थाल्यो। अहिले त सचुट्टो गयो पानी त, लेकतिर परिरह्यो होला पानी। उता सिरन बजारमाथि पनि अझै पानी परिरहेछ, त्यता चाहिँ पानी बस्यो। हामी चाहिँ अब काम गर्नु पऱ्यो। मैले नि यो एउटा पिलर चाहिँ बुनेर भ्याउँ कि भनेर कोसिस गरिरहेको, बाँध्दा बाँध्दै छोडेर गयो मैले चाहिँ। यहाँ चाहिँ